नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा एउटा जेसीबी मोबाइल लिएर आएका छौँ र यसमा चाहिँ एफआरपी लक लागिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ। हामी यसलाई एफआरपी कसरी रिमुभ गर्न सकिन्छ भन्ने विषयमा डिटेलमा भिडियो लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र तपाईले आफ्नो मोबाइल आफ्नो घरमै बसेर सजिलै अनलक गर्नुहोला भन्ने विश्वास लिएका छौँ। सबैभन्दा पहिले हामीले भाषा सेलेक्ट गरेर स्टार्ट बटनमा क्लिक गर्नुहोला र त्यसपछि ओके बटन गरेर अब यहाँ आफ्नो वाइफाई कनेक्ट गर्नुहोला। मैले आफ्नो वाइफाई कनेक्ट गर्न गइरहेको छु। तपाईले चाहिँ आफ्नो वाइफाई कनेक्ट गर्नुहोला। मैले वाइफाई कनेक्ट गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब तपाईले एफआरपी लागेको छ कि छैन भनेर देखाउन गइरहेको छु, हेर्नुहोला। केही समय ल्याउँछ, यहाँनिर प्रतीक्षा गर्नुहोला। चेकिङ फर अपडेट भनिरहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ हामीले नेक्स्ट बटन र इमेल भनेर यति मात्रै इन्टरफेस देखाएको छ। अब यहाँ चाहिँ गुगल लागेको छ। अब हामीले यसलाई तोड्न चाहिँ हामीले ब्याक जानुपर्ने हुन्छ। ब्याक आयो। अब हामीले चाहिँ के गर्नुपर्छ भनेपछि होम कीमा तिनचोटि डबल त्रिपल क्लिक गरेर चाहिँ हामीले टक ब्याकलाई अन गर्नुपर्ने हुन्छ। र अब चाहिँ यहाँ सिङ्गल औलाले टकब्याक अन भइसकेपछि यो गरेर टकब्याक सेटिङमा जानुपर्ने हुन्छ। टकब्याक सेटिङमा गइसके पछाडि तपाईँ तलतिर जानुहोला, डबल औलाले चलाउनुहोला। तलतिर गएर थोरै तलतिर जानुहोला। अब तल देख्न सक्नुहुन्छ सिङ्गल ट्याब एक्टिभेसन भन्ने छ, यसलाई चाहिँ अन गर्नुहोला है त। यसरी अन गरिसकेपछि फेरि डबल औलाले माथितिर आउनुहोला र माथि छ टेक्स्ट टु स्पेस सेटिङ भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि सामसुङ टेक्स्ट टु स्पेसमा गएर सेटिङमा क्लिक गर्नुहोला, डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि अब छ सेटिङ फर सामसुङ टेक्स्ट भन्ने छ, यसमा क्लिक गरिसकेपछि यदि माथि आएको छ 2015 3021 भन्ने छ, यसमा चाहिँ डबल क्लिक गर्नुहोला। यसरी डबल क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेसमा आउँछ र यहाँ एग्री गर्नुहोला। अब भने एग्री गरिसकेपछि माथि तपाईले के गर्नुपर्ने हुन्छ भनेपछि माथि सर्च बटनमा क्लिक गर्नुहोला। यसरी सर्च बटनमा क्लिक गरिसके पछाडि अब तपाईले चाहिँ सबैभन्दा पहिला हामीले यो टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्नलाई एकदमै गाह्रो हुन्छ, त्यसैले हामीले सबैभन्दा पहिला चाहिँ टक ब्याकलाई अफ गर्नुपर्छ है त। देख्न सक्नुहुन्छ लेख्न एकदमै गाह्रो भइरहेको छ। हामीले टक ब्याकलाई अफ गरौँ। टक ब्याक अफ गर्नलाई चाहिँ होम कीलाई तिनचोटि थिच्नुहोला। अब तिनचोटि थिचिसकेपछि टक ब्याक अफ भइहाल्छ। अब तपाईले यहाँ चाहिँ लेख्नुहोला, यहाँ तपाईले लेख्नुपर्ने हुन्छ सामसुङ इन्टरनेट ब्राउजर लेख्नुपर्ने हुन्छ साथीहरू। तल आएको छ सामसुङ इन्टरनेट ब्राउजर भनेर, यस सामसुङ इन्टरनेट ब्राउजरमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यहाँ माथि जो यस्तो चिन्ह देखाएको छ त्यसलाई चाहिँ क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ सामसुङ इन्टरनेट ब्राउजर चाहिँ हाम्रो अपडेट भइरहेको छ, तपाईले देखिराख्नु भएको छ। इन्स्टल हुन सुरु भइसकेको छ। केही समय ल्याउँछ साथीहरू, मैले भिडियोलाई फास्ट मोडमा हालिदिएको छु, त्यही भएर छिटो भएको हो, प्रतीक्षा गर्नुहोला। अब यसरी देख्न सक्नुहुन्छ सामसुङ इन्टरनेट ब्राउजर इन्स्टल भइसकेको छ हाम्रो। अब यो प्ले बटनमा क्लिक गर्नुहोला। यसरी प्ले बटनमा क्लिक गरिसकेपछि अब तल आएको छ मोर भनेर, मोरमा क्लिक गर्नुहोला, कन्टिन्यू गर्नुहोला र हाम्रो देख्न सक्नुहुन्छ अब सिम्पली ब्राउजर ओपन भइसकेको छ। अब माथि तपाईले के गर्नुहोला भनेपछि एपेक्स लन्चर भनेर सर्च गर्नुहोला, APEXLUNCHER। यसरी एपेक्स लन्चर सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ फर्स्ट लिङ्कमा क्लिक गर्नुहोला। अब फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि लेटेस्ट भर्जनमा क्लिक गर्नुहोला। अब तलतिर आएर डाउनलोडमा क्लिक गर्नुहोला। यो जम्मा जम्मी 22 MB को छ, यसलाई मजाले डाउनलोड गर्न सक्नुहुन्छ। अब स्टार्ट डाउनलोड छ, डाउनलोडमा क्लिक गर्नुहोला र डाउनलोड स्टार्ट भइसकेको छ। अब माथि गएर मजाले डाउनलोडमा हेर्न सक्नुहुन्छ कति पर्सेन्ट डाउनलोड भयो भनेर।
देख्न सक्नुहुन्छ। अब हाम्रो एपेक्स लन्चर चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई ओपन गर्नुहोला, यसलाई इन्स्टल गर्नुहोला। मैले यसलाई इन्स्टल गरिदिएँ। देख्न सक्नुहुन्छ हाम्रो एपेक्स लन्चर चाहिँ इन्स्टल भइरहेको छ। तपाईँले यो भिडियोलाई कति पनि नछुटाएर हेर्नुहोला। यदि एउटा स्टेप मिस्टेक गर्नुभयो भने तपाईँको फेरि एफआरपी अनलक हुँदैन है त। अब तपाईँले चाहिँ ओपन बटनमा क्लिक गर्नुहोला। यसरी ओपनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। नेक्स्ट नेक्स्ट गर्दै जानुहोला र होम स्क्रिनमा क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ फ्री ट्रायलमा क्लिक गर्नुहोला र माथिको क्लोज गरिदिनु होला। अब तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि सेटिङमा गएर तपाईँले हेर्नुहोला कि आफ्नो सफ्टवेयर कुन भर्जिनको हो भनेर। मैले तपाईँलाई यो भर्जिन देखाउन गइरहेको छु। सफ्टवेयर भर्जिन चाहिने भनेपछि सफ्टवेयर देखेको छ सफ्टवेयर इन्फो भनेर र माथि एन्ड्रोइड भर्जिन लेखेको छ 6.0.1 लेखेको छ। अब यही खालको भर्जिन भएको हामीले गुगल एकाउन्ट म्यानेजरलाई डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। त्यसले ब्याक जाउँ। अब क्रोम ब्राउजरमा गएँ मैले। अब यहाँ चाहिँ तपाईँले गुगल एकाउन्ट म्यानेजर 6.0 लेख्नुपर्ने हुन्छ साथीहरू है त। 6.0.01 0.1। अब यो खालको गुगल एकाउन्ट म्यानेजरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले अब तलतिर जानुहोला, हामीले यो लिङ्कमा गएर क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि यो हामीलाई भन्छ अपग्रेड पर्मिसन भन्छ, यसलाई अलाउ गर्नुहोला। ओके गरेर अब यो डाउनलोड हुन सुरु भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट देखिएन, देख्न सक्नुहुन्छ हाम्रो डाउनलोड गुगल एकाउन्ट म्यानेजर चाहिँ डाउनलोड भइसकेको छ। हामीले अब यसलाई इन्स्टल गर्न गइरहेका छौँ, इन्स्टल गर्दैछौँ। देख्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ। अब यसलाई चाहिँ डन गर्नुहोला। अब यसरी डन गरिसकेपछि अब तपाईँले चाहिँ क्विक सर्टकट मेकरलाई डाउनलोड गर्नुहोला यसरी नै र यसलाई इन्स्टल गर्नुहोला। मैले चाहिँ डाउनलोड गरेको थिएँ, त्यसैले अब क्विक सर्टकट मेकरलाई डाउनलोड गरेर इन्स्टल गरिसकेको छु र ओपन बटनमा क्लिक गरेर अब यहाँ चाहिँ तपाईँले टाइप गर्नुपर्नेछ गुगल एकाउन्ट म्यानेजर भनेर टाइप गर्नुपर्ने हुन्छ फेरि है त। आइसकेको छ गुगल एकाउन्ट म्यानेजर, देख्न सक्नुहुन्छ। अब तर तपाईँले केमा क्लिक गर्नुपर्ने हुन्छ भनेपछि टाइप इमेल एन्ड पासवर्ड भन्नेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। अलि राम्रोसँग देखेको रहेछ। अब ट्राईमा क्लिक गर्नुहोला र माथि त्रिपल डटमा गएर ब्राउजर साइन इनमा क्लिक गर्नुहोला। केही समय प्रतीक्षा गर्नुहोला। सरी, यो काम गरेको रहेछ। ट्राई अगेनमा ट्राईमा क्लिक गर्नुहोला र ब्राउजर साइन इनमा क्लिक गरेर ओके बटनमा क्लिक गर्नुहोला र यहाँनिर चाहिँ तपाईँको केही समय ल्याइदिने गर्छ, हेर्नुहोला। अब यहाँ चाहिँ तपाईँले आफ्नो इमेल एड्रेसमा हान्नुहोला। यदि तपाईँको इमेल एड्रेस छ भने, छैन भने तपाईँले बनाएर फेरि यसमा लगइन गर्नुहोला र आफ्नो पासवर्ड हानेर यसलाई नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब देख्न सक्नुहुन्छ हाम्रो इमेल आइडी चाहिँ यसमा लगइन भइसकेको छ। म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नुहोला। प्ले स्टोरमा गएर हेर्नुहोला, साइन इनबाट आफ्नो इमेल आइडी साइन इन भएको छ कि छैन भनेर मैले सेभ गरेँ र यता थ्री डट लाइनमा गएर देखाउन गएको छु। यो टिप्स टेक्नोलोजी 224@gmail.com भन्ने आइडी मेरो लगइन भइसकेको छ। अब हामीले सिम्पली यसलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। मैले रिस्टार्ट गरिदिएँ, केही समय पर्खिनुहोला। देख्न सक्नुहुन्छ कम्प्युटर रिस्टार्ट भएर हाम्रो मोबाइल खोलिसकेको छ। अब चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ। स्टार्ट गर्दै अब नेक्स्ट नेक्स्ट गर्दै जानुहोला। नेक्स्ट बटनमा क्लिक गर्नुहोला, फेरि नेक्स्ट गर्नुहोला, एग्री गर्नुहोला। 2 मिनट टाइम ल्याउँछु भन्ने कुराको छ। चेकिङ फर अपडेट भनिरहेको छ। नेक्स्ट गर्नुहोला, फेरि फेरि नेक्स्ट गर्नुहोला, एग्री गर्नुहोला, फेरि नेक्स्ट गर्नुहोला।
अब यहाँ चाहिँ डेट टाइम मिलाऊ भनेको छ, मैले मिलाउन चाहेन, नेक्स्ट गरिदिएँ मैले, तपाईँ मिलाउन सक्नुहुन्छ। अब यहाँ पासवर्ड राख्न भनेको छ, नट गरिदिएँ। अब यहाँ प्रोटेक्सन भनेको छ, यसलाई नट गर्नुपर्ने हुन्छ। मैले किन पासवर्ड राख्न चाहेन, तपाईँ चाहनुभयो भने राख्न सक्नुहुन्छ। केही समय प्रतीक्षा गर्नुहोला र अब तपाईँले तलको डाउन एरो तलतिर देखाएको छ, ती एरो बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू है त। स्किप गर्नुहोला। अब यसरी नेक्स्ट नेक्स्ट गर्दै स्किप गर्नुहोला। अब फिनिस भएको छ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ हामीले सजिलै एफआरपी अनलक गरिसकेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त साथीहरू? तपाईँले अब यो यति गरिसके पछाडि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, एकचोटि यसलाई रिसेट चाहिँ अनिवार्य गर्नुहोला साथीहरू। हस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हामीलाई पठाउन नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। हस् त, धन्यवाद।